रबि लामिछानेले वास्तवमा चाहिँ तपाईँको चाहिँ जनता चाहिँ कमाएर रहेछन् है, जहाँ जान्छन् गो अहेड रबि दाई।
हो, औसरी लामोसँग गरेछु तिमीलाई रोग नलाओस्, सतु लाग्ने लाए बाबु, अब तिम्रो जिन्दगी लामो होस् है।
ए
पैसा भन्ने कुरो हेरी हातको मैला हो बा, आफ्नो जिन्दगी हुनपर्छ क्या।
हिजो 12 भाईले मात्रै लखट्दाखेरि उपप्रधानमन्त्री भए रबि लामिछाने गृहसहित। अब बाहरूले लखट्या छन्, अब सिधै प्रधानमन्त्री हो क्या, अब त सिधै प्रधानमन्त्री हो। जनताले त्यो हिसाबले मूल्याङ्कन गरिसक्यो। अब 12 भाइलाई चाहिँ म त धन्यवाद दिन्छु, जे गर्यो ठिक गर्यो है तिमीहरूले। उनी कास्कीबाटै 2-4 दिनमा छुट्या भए सेटिङ गरेर छुटे भन्ने एउटा आशंका हुन्थ्यो। यिनीहरूले मध्यरातमा खेलहरू भइरहेका छन्। रबि लामिछानेको राजनीति सिद्ध्याउने नै हिसाबको हो यो खेल वास्तवमा। यसले चाहिँ रबि लामिछानेको राजनीतिक हाइट चाहिँ तपाईँको चाहिँ बढ्यो।
हिजो त्यहाँबाट 1 करोड धौडीमा छुट्नुभयो, फेरि आजै उच्च अदालतमा चाहिँ हाजिर हुन उहाँ पुग्नु भएछ।
अदालतले गरेको निर्णयलाई हामीले सम्मान गर्नुपर्छ। हालाकि रबि लामिछानेले जिल्ला अदालतले गरेको निर्णय आफूलाई चित्त बुझेन भन्ने उहाँलाई लाग्यो भने उहाँले जिकिरका साथ उच्च जान पाउनुहुन्छ।
आज पुग्नुभयो अरे त कास्की।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हिजो नै चाहिँ राति नै उहाँ चाहिँ तपाईँ पोखरा पुग्नुभयो र आज चाहिँ उच्च अदालत जानुभयो कास्कीमा। त्यहाँबाट पनि उहाँलाई चित्त बुझेन भने उहाँ सर्वोच्च पनि जान पाउनुहुन्छ। हामीले धेरै घटनाहरू देखेका छौँ। जिल्ला अदालतमा कसैलाई चाहिँ तपाईँको चाहिँ दोषी ठहर गरेको कुरा उच्चले निर्दोष र सर्वोच्चले फेरि दोषी ठहर गरेको, अथवा उच्चले फेरि दोषी र सर्वोच्चले चाहिँ निर्दोष ठहर गरेको पनि उदाहरणहरू छ।
हो त।
रबि लामिछानेले न्याय पाउनुहुन्छ भन्ने कुरामा अझै पनि हामी ढुक्क छौँ।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब सर्वप्रथम त तपाईँलाई फेरि पनि बधाई, किनभने रूपन्देही जिल्ला अदालतबाट पनि रबि लामिछाने 1 करोड धरौटीमा रिहा हुनुभएको छ। यद्यपि त्यो मुद्दा लड्दै जाँदा होइन अन्तिम फैसला के आउँछ, अदालतको भर्डिक्ट हामीले कुर्नै पर्छ। अहिले नै हर्ष वा विस्मात गर्ने कुनै ठाउँ छैन, तर पनि एक किसिमको राहत चाहिँ भयो भन्दैछन् होइन। त्यही भएर हो सर आज नयाँ कोट लाउनु भएको रहेछ त।
यो नयाँ कोट चाहिँ अघि एक ठाउँमा पनि लाएको होइन, यो लिम्बू कोट बन्यो।
छिटिक्क देखिनु भएको छ। रासोपाले किन्दै हो क्या सर?
खासमा त अब यहाँ नेपालमा जात जाति धर्म संस्कृति भन्ने कुरा म त्यस्तो चाहिँ भन्दिनँ होइन। यो चाहिँ 4 वर्ण 36 जातको साझा फुलबारी हो होइन। कुन कोट लिम्बू कोट, कुन कोट चाहिँ तपाईँको चाहिँ होइन शेर्पा कोट, कुन कोट बाहुन कोट, कुन कोट चाहिँ तपाईँको चाहिँ नेवार कोट भन्ने त हुँदैन। हुन त आफ्नो वेशभूषा त हुन्छ है। त्यही भने त्यस कारण म यो लिम्बू कोट भने पनि अब लिम्बूहरूको प्रबन्धन गरिदिएँ मैले एउटा कुरा। दोस्रो कुरा चाहिँ अब
ढाका नै हो, तर पनि आजकल चाहिँ के भन्छ यो लिम्बूहरूले बिहामा लगाउँछन् जस्तो लाग्छ मलाई होइन, हाम्रो साथीहरूले लगाउनु भएको जस्तो लाग्छ मलाई।
यो बिहामा पनि लाउँदो रहेछन्, अरू अरू फङ्सनमा पनि लाउँछन्, फङ्सनहरूमा पनि लाउँछन् होइन।
बिहा अथवा केही कार्यक्रमहरूमा चाहिँ उहाँहरूले लगाउनु, फर्मल कार्यक्रम।
अब प्रकाश सुवेदी भन्ने चलचित्र पत्रकार हुनुहुन्छ नि, उहाँले
हजुर हजुर, काका के काका अरे, रजतपट काका।
रजतपट अङ्कल भन्नेले त प्रकाश सुवेदी सोमा चाहिँ यस्तो लगभग 12-15वटा जति डिफ्रेन्ट डिफ्रेन्ट कलरको ला देखियो। अनि मैले पनि यो चाहिँ प्रमोसन गरिदिनु होला नि खासमा, मैले चाहिँ आफूले पैसा हालेर किन चाहिँ क्या रासपाको मैले एक गिलास पनि तातो पानी खाएको कसैले प्रमाणित गर्छ भने त्यो दिन त देशै निक्लिनु पऱ्यो नि, देश निक्लिन्छु म
ए रासोपाले किन्दा होइन? होइन, हिजै रबि छुट्नु, आजै तपाईँले नयाँ कोट लिनु होइन, त्यसमा केही मान्छेले चाहिँ त्यो सोच्लान् भनेर तपाईँलाई सोधेको कि मैले।
होइन। यो चाहिँ खासमा हाम्रो मत्स्य दाईको रोजाइ होइन।
ए हाम्रो मत्स्य नारायणजी।
मत्स्य नाना हाम्रो चाहिँ दाई हुनुहुन्छ, पुलुक्क हेर्नु पनि भएको छ होइन।
पैसा चाहिँ कसले तिर्यो त मत्स्य दाइ?
पैसा पनि अहिले चाहिँ उहाँले पनि तिर्नु भएको होइन।
भनेपछि उधारोमा।
पैसा चाहिँ उहाँले पनि तिर्नु भएको।
हजुर
अब म क्यास खल्तीमा थियो, त्यो बिहान लगाएको निलो ज्याकेटमा परेछ, अनि उहाँले त्यहाँबाट क्युआर गरेर तिर्दिनु भएको।
हजुर हजुर। ए
अब मत्स्य दाईलाई मैले त्यहाँ बैङ्क जाउँ त त्यहाँबाट पैसा तिर्दिन्छु म अहिले तपाईँलाई भनेको, तिमी भोलि नै भएको छौ र भन्नु थाल्यो। त्यस कारण त भोलि बिहान गएर देऊ न भनेका छन्, सकेसम्म 500 ब्याज थपेर देऊ पनि भन्दैछन् होइन।
ए ए ए मेरो साइजमा नै आउँथ्यो होला नि सर यस्तो त।
यो हुन्छ, पाइन्छ पाइन्छ पाइन्छ, सबै साइजमा पाइन्छ।
पाइँदो रहन्छ ठुलो साइज पाइन्छ?
अब सिलाउन नि मिल्ने रहेछ। यो चाहिँ सिलाएको ठ्याक्कै साइज मिलिहाल्यो, त्यो उठाएर हिँड्थेँ मैले। अरू 3-4वटा पनि भनेको छु मैले। यो चाहिँ अब अरू धेरै कोट लगाइयो होइन, यो पनि लाउँ भनेर क्या, अरू लगाएको राम्रो देखियो हेर्दाखेरि, त्यही भएर तपाईँलाई त्यो भ्रम नपरोस्, अरूलाई पनि भ्रम नपरोस् कि अब कसैले किनिदिएको चिज लाउँछ हेमन्त सेनाले भन्ने भ्रम नपरोस्। अब तपाईँले अब 6 महिनादेखि भयो किनिदिन्छु किनिदिन्छु भनेर त किनिदिनु भएको छैन। अन्तर्वार्तामै भन्नुभयो, एकजनाले सोध्दै थियो मलाई अस्ति अमेरिकातिरबाट, हेर्नु
ए यो मेरो तर्फबाट भयो नि त, तपाईँलाई म क्युआर गरिदिन्छु नि त।
त्यसो मच्छेदालाई ती साटिदिनु है त, ती साटिदिनु न त्यहीँबाट होइन।
ल हिसाब मिलाउनु भयो त्यसो भए नि त।
यो यसको लागि तिर्नु परेन। त्यहाँ अर्को भनिरहेको छु तिनवटा, त्यो तिनवटा भने मात्रै एउटा तपाईँ भन्नु नि भयो भने
ए ल त्यसो भए त्यो तिनवटा बनिसकेपछि दिउँला नि त, हुँदैन?
त्यो त पर्सि बनिहाल्छ।
तुरुन्तै बन्ने रहेछ।
बुधबारै आज सोमबार।
कहाँ कुन कुन ठाउँमा जानुभयो कि राष्ट्रिय पोसाक घरमा जानुभयो कि?
पूर्वेली के हो नाम? पूर्वेली ढाका टोपी, यो के अरे यस्तै थियो नाम, बाङ्गेमुढा नै हो होइन।
ए
त्यहाँभित्र इन्द्रचोकभित्र बाङ्गेमुढा भन्ने ठाउँ रहेछ, त्यहाँ यो टोपी पनि त्यहीँ किन्यो। अब अरू पनि राजा टोपी पनि किन्ने छ, अरू 6-7वटा, सातवटा चाहिँ राजा टोपी।
कस्तो राजा टोपीमा चाहिँ? कस्तो राजा टोपीमा चाहिँ?
राजा टोपी भनेको राजा ज्ञानेन्द्रले लाउने जस्तो टोपी कि, त्यो टिका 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 भएको, अलिक युनिक युनिक टाइपको के, बजारमा असर नदेखिया टाइपको होइन।
ए ए ए
टोपी पनि फेरि एउटा 3500 2500 त्यस्तो पर्ने खालको ढाका टोपी 3500 3500।
ढाका टोपीको? ए
राजाले लाउने त 7500 8000 पर्ने रहेछ, 3500 2500 हेरी हेरी छ। एउटा एउटा 800को पनि छ होइन।
हुन त 50,000 60,000 मान्छेले जुत्ता लाउँछन् खुट्टामा होइन, टोपी लाउनलाई चाहिँ अलिक कन्जुसाइ गर्छन् नि।
अहिले यस्तो हो, मैले चाहिँ यो खासमा भन्ने हो भने यो प्रमोसन गर्ने हो। हेर्नुहोस्, प्रमोसन गर्ने किनिदिएको वास्तवमा मलाई अब रहर भन्दा पनि रहर पनि लाग्यो, 50% मेरो रहर पनि हो, 50% चाहिँ प्रमोसन पनि गरिदिउँ न होइन ढाकाको भनेर। अनि नेपाली उत्पादन हो नि, कमसेकम नेपाली उत्पादनलाई चाहिँ
नेपाली त के खाएर हुन्थ्यो सर, अब बङ्गलादेशबाट आउँछ कि इन्डियाबाट आउँछ, उयो बन्ने नेपालमा।
यो जे होस् अब नेपालका दिदीबहिनीहरूले रोजगारी पाएछन् रे यसमा होइन। त्यस कारणले गर्दा दिदीबहिनी दाजुभाइहरू फेरि त्यो शारीरिक रूपले चाहिँ डिसेबल हुन्छ नि होइन, उहाँहरूले पनि यसमा चाहिँ काम गर्नुहुँदो रहेछ क्या।
ए ए
आँखा नदेख्नेहरूले पनि होइन, खुट्टा नचल्नेहरूले पनि
भन्ने चाहिँ आधाउधीले देखाउने चाहिँ त्यो गर्दो रहेछन्, बाँकी चाहिँ इम्पोर्ट गर्दो रहेछन् होइन।
हो त्यसरी गरेका कारणले गर्दा अनि यसको चाहिँ प्रमोसन गरिदिउँ भनेर यो कसैले होइन आफ्नै परिश्रम मेहनत पसिनाको होइन यो कमाइले किनेको चिज हो। आजसम्म मेरो शरीरमा अब दुईवटा तिनवटा जति तपाईँले किनिदिनु भएको थियो क्या होइन अलि पहिला, त्यो बाहेक अरूले यस्तो किनेको छैन। ए एउटा उसले पनि किनिदिएको छ, एभरेस्ट नेपालले पनि एउटा किनिदियो होइन।
कसले? एभरेस्ट नेपाल। ए
तपाईँले तिनवटा किनिदिनु भयो होइन,
किनिदिनु हुँदैन नि, गिफ्ट हो नि त्यो त, हाम्रो तर्फबाट एउटा सौजन्य हो होइन।
गिफ्ट दिनुभयो होइन।
अब तपाईँले बोलिदिनु भएको छ, हामीले भात खान पाएको छौँ होइन, तपाईँको कारणले गर्दाखेरि त्यही भएर।
गुरु पूर्णिमाको त्यो हो। अरू चाहिँ मैले आफैले किने, 20वटा जति कोटमध्ये 15वटा आफैले किनेँ, 5वटा गिफ्ट आएको छ त्यो।
अनि कोट मात्रै सँगालेर भएन नि सर, बिहा पनि गर्नु पऱ्यो, यसो ससुराली जाँदा पनि लगाउन मिल्यो होइन, खोइ त अनि।
होइन यो चाहिँ यस्तो हो, यो चाहिँ अन्त जाँदा जन्त जाँदा मावली जाँदा ससुराली जाँदा जाँदा पनि मिल्ने कोट हो क्या यो।
ए
त्यही भएर अब तपाईँ बुझ्नु न, मर्निङ सोध the day भने जस्तो यसबाट बुझ्नुहोस् के, यो चाहिँ त्यहाँ भनेको थियो कि अन्त जाँदा जन्त जाँदा मावली जाँदा ससुराली जाँदा जहाँ जाँदा चाहिँ लाउन मिल्ने फरेभर कोट हो क्या यो चाहिँ।
मन्त्री हुँदा नि मन्त्रीले पनि लगाएको देखाएको छु यस्तो कोट एउटा।
छ मन्त्री हुँदा पनि लाउन मिल्ने, उसले पनि लाएको थियो, के अरे हाम्रो सुदन किराँतीले पनि कहिले कहिले लाएर देखिएको थियो, अरूहरूले पनि परदेशतिरका मन्त्रीहरूले धेरै लाछन् यो।
को मन्त्री? ए लगाएको थिएँ।
हेर्नुहोस्।
होइन, आज गोपाल ढकालले नि सोध्दै हुनुहुन्थ्यो बेहुली लिन कहिले जाने हो चितवन भन्दै हुनुहुन्थ्यो होइन।
ए
अब तपाईँ पछाडि उहाँको पालो हो कि खोइ के हो होइन, हामीलाई त बोलाउँदैन होला भन्दै हुनुहुन्थ्यो, निमन्त्रणा दिनुपर्छ कि।
ए अब यस्तो त्यसको चाहिँ अब बिहाका विभिन्न प्रकृति हुन्छ। पहिलो कुरो अब सबभन्दा पहिला होइन अब भेट्न पर्यो मान्छे, ठेगान हुन पर्यो, यो सब भइसके पछाडि
मान्छे त आमा आउनु भएको छ अस्ट्रेलियाबाट होइन, अब तेल भिसामा जानुभएको आमा फर्किनु भएको छ, आमाले केही न केही त जुगाड गर्नुहुन्छ होला नि त।
यसो अब होइन अब यस्तो म 22
आमासँग मैले विशेष रिक्वेस्ट पनि गरेको छु।
गते घर जाँदैछु म, 24 गते पूजा छ पहिला,
ए भनेपछि अब के हुन्छ भन्न सकिँदैन।
24 गते चाहिँ बुवाको त्यो सबै सकाउनु पर्ने छ पूजासुजा यताउति उद्री सुद्री होइन, के के हो सत्यनारायण पूजा हो के के हो म त बुझ्दिनँ त्यो, जे होस् गर्नुपर्ने छ। त्यस पछाडि अब यो सबै कुरा सबै बाटाहरू खुल्छन्, सबै बाटाहरू खुल्छन्।
त्यस पछाडि सबै बाटाहरू खुल्छन्। ल तपाईँको बाधा अड्चन छिटै फुकोस् होइन। अब अघि मैले
तर तपाईँले भने जस्तो हिजो रबि लामिछाने छुट्नु आज नयाँ कोट लाउनु त्यो चाहिँ संयोग मात्रै हो।
संयोग मात्रै हो, मैले खास अलिकति सन्दर्भ जोडेको रमाइलो होस् भनेर मात्रै हो होइन। अब रबि हिजो छुट्नुभयो होइन, हिजो त्यहाँबाट 1 करोड धरौटीमा छुट्नुभयो, फेरि आजै उच्च अदालतमा चाहिँ हाजिर हुन उहाँ पुग्नु भएछ। अनि उहाँले चाहिँ धरौटी माग्ने आदेशै त्रुटिपूर्ण छ भनेर पनि भन्नुभएको रहेछ होइन। के हो सर यो रविलाई जसरी पनि थुनामा पठाउने डिजाइन थियो जस्तो छ होइन। अब अदालतले थुनामा पठाउन मानेन होइन, अब फेरि दोहोऱ्याइ तेह्राइ होइन चौराइ गरेर पनि उनीहरूले पठाउने नै यो प्रपञ्च रचिरहेको हो कि जस्तो पो देख्न थालेँ मैले त।
अब हेर्नु न कस्तो देखियो भन्दा संसदीय छानबिन समितिको प्रतिवेदनले पनि एउटा खण्डले क्लिन चिट दिएको देखिन्छ, अर्को खण्डमा चाहिँ टेलिभिजनभित्रको पैसा, त्यो लगानी, त्यहाँ भएको चाहिँ तपाईँको चाहिँ पैसा खर्च, चेक काटिएको कुरा भनेर घाँटीमा तरबार झुन्ड्याए जस्तो देखिन्छ। तर त्यो तरबार झुन्ड्याइलाई पनि अदालतले चाहिँ त्यो तरबार भुत्ते तरबारको रूपमा साबित गरिदियो। किन भन्दा यिनीहरूको मकसद के हो भने अदालतमा बयान भइरहेको थियो, सत्ताधारी दलका नेताहरू, प्रधानमन्त्री स्वयं पनि सहकारी ठगेको जस्तो होइन देश चलाउन भन्दै हिँड्नुहुन्थ्यो। हेर्नुहोस्, त्यो भन्न पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन उहाँले?
त्यही त,
त्यो त अदालतलाई प्रभावित गर्ने कुरा हुन्थ्यो। हेर्नुहोस्, त्यस कारणले गर्दा अहिले हामीले पनि के भनेको छौँ भन्दा अदालतले गरेको निर्णयलाई हामीले सम्मान गर्नुपर्छ। हालाकि रवि लामिछानेले जिल्ला अदालतले गरेको निर्णय आफूलाई चित्त बुझेन भन्ने उहाँलाई लाग्यो भने उहाँले जिकिरका साथ चाहिँ उच्च जान पाउनुहुन्छ।
आज पुग्नुभयो अरे त कास्की।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हिजो नै चाहिँ राति नै उहाँ चाहिँ तपाईँ पोखरा पुग्नुभयो र आज चाहिँ उच्च अदालत जानुभयो कास्कीमा। हेर्नुहोस्, त्यहाँबाट पनि उहाँलाई चित्त बुझेन भने उहाँ सर्वोच्च पनि जान पाउनुहुन्छ। हेर्नुहोस् है, त्यस गर्दा जिल्ला अदालत नै अन्तिम होइन, एउटा कुरा हामीले बुझ्नुपर्छ यो कुरा। हेर्नुहोस्, सर्वोच्चसम्म जानुपर्छ। र कतिपय कुराहरू हामीले धेरै घटनाहरू देखेका छौँ, जिल्ला अदालतमा कसैलाई चाहिँ तपाईँको चाहिँ दोषी ठहर गरेको कुरा उच्चले निर्दोष र सर्वोच्चले फेरि दोषी ठहर गरेको, अथवा उच्चले फेरि दोषी र सर्वोच्चले चाहिँ निर्दोष ठहर गरेको पनि उदाहरणहरू छ।
हो त।
त्यस कारणले गर्दाखेरि रवि लामिछानेले न्याय पाउनुहुन्छ भन्ने कुरामा अझै पनि हामी ढुक्क छौँ। तर यति भनिरहँदाखेरि सरकार उनलाई पूर्वपक्षको लागि थुनामै हाल्न चाहन्थ्यो, हेर्नुहोस्, झाँक्नै चाहन्थ्यो नि त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि बाहिर बाहिर एउटा कुरा गर्दै हिँडिरहेको थियो। हेर्नुहोस्, अदालती प्रक्रियामा पनि त्यहाँ चलिरहँदा पनि बोल्न नहुने कुराहरू बोल्दै हिँडिरहेको थियो। अनि जब गगन थापाले देखाइदिउँ देखाइदिउँ भनेको प्रमाण देखाउन सक्नु भएन, रवि लामिछानेको जित भयो। हेर्नुहोस्, र हिजो साँच्चै रवि लामिछानेले जो भनेको थियो नि त्यो प्रमाण प्रमाण भने होइन, उहाँले प्रणाम गरेको, म पनि प्रणाम फर्काइदिन्छु भने नि, आखिर वास्तवमा त्यही साबित भयो। हेर्नुहोस्, त्यो गर्दा धरोटी हुँदैमा त्यो व्यक्तिलाई दोषी अथवा निर्दोष भन्न मिल्दैन। अझै यसको चाहिँ अरू चाहिँ त प्रक्रियाहरू पनि बाँकी छ, माथिल्लो अदालतहरूमा जाने ठाउँहरू अझै बाँकी छ। त्यही गर्दा अहिले नै कसैलाई किटान गरेर यो यस्तो ऊ यस्तो 65 लाख धरौटी, 60 लाख धरौटी, 1 करोड धरौटी जो चाहिँ तपाईँको भएको छ, यो चाहिँ अहिले रवि लामिछानेज्यू चाहिँ पोखरा कास्की जिल्ला अदालतले म माथि जुन 65 लाख धरौटीको कुरा गर्यो, यो 65 लाख चाहिँ अति भयो, यो हुन नहुने थियो, योमा म माथि अन्याय भयो भनेर आज उच्च अदालत जानुभएको छ। त्यस्तै उहाँ पनि काठमाडौँमा आएर फेरि जानुहोला उच्च अदालत, होइन, पाटनमा जानुहोला, त्यस पछाडि रूपन्देही आएर चाहिँ गएर फेरि जानुहोला। किन भन्दा हामीले के सोचेका थियौँ भने कास्कीमा उहाँलाई चाहिँ तपाईँ बयान चलिरहँदाखेरि न्यायाधीशले चाहिँ प्रहरीको जिम्मा लगाउनु भयो, काठमाडौँमा पनि प्रहरीको जिम्मा लगाउनु भयो, तर रूपन्देहीमा परिवारको जिम्मा लगाउनु भएको छ क्या। परिवारको चाहिँ प्रहरीको जिम्मा लगाउनु पर्ने आवश्यकता छैन, किन भन्दा मुद्दा एउटा मात्रै छ, सहकारी ठगी मात्रै। कास्की र काठमाडौँमा त सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण पनि थियो, तर त्यहाँ त एउटा मात्रै मुद्दा थियो। चितवनमा त मुद्दै चाहिँ तपाईँको चाहिँ हाल्न नमिल्ने भएको कारणले गर्दा सरकारी वकिलले प्रहरीलाई नै डकुमेन्ट फिर्ता गर्यो भनेर पनि आइरहेछ, कागजात फिर्ता गर्यो भनेर
अब प्रहरीले फेरि तपाईँको के भन्छ ऊ बुझायो भन्ने कुरा पनि आइरहेछ फेरि, होइन के?
हो, त्यो पनि आइरहेछ। भनिसके पछाडि अब यहाँ खेलहरू भइरहेका छन्। रवि लामिछानेको राजनीति सिद्ध्याउने नै हिसाबको हो यो खेल वास्तवमा, होइन। 84मा साँच्चै 84 नै गर्छ चाहिँ तपाईँको बालेन रवि हर्कहरू आयो भने भन्ने नै हो उहाँहरूलाई चाहिँ यो हाउगोजी। यो हाउगोजी हुँदाहुँदै पनि रवि लामिछानेले वास्तवमा चाहिँ तपाईँको चाहिँ जनता चाहिँ कमाएर रहेछन् है। हेर्नुहोस्, जनता चाहिँ उनले चाहिँ तपाईँको चाहिँ जहाँ जान्छन् होइन, गो एड रवि दाई। अहिले चाहिँ हुँदाहुँदै सामाजिक सञ्जालमा त चाहिँ तपाईँको रवि दाईलाई यत्रो मार पर्यो, एकाउन्ट सार्वजनिक गर्नु होला, हामी चाहिँ सहयोग गर्छौँ भन्ने समेतका चमे यो प्रकृतिको पनि चाहिँ अहिले चाहिँ कमेन्टहरू हामीले देखिरहेको छौँ। हेर्नुहोस्, सामाजिक सञ्जालतिर सहयोग गर्न त्यस्तो तयार भइरहेछन्।
ए सहयोग गर्नको लागि।
हेर्नुहोस् त, कोही नेता सडकमा हिँड्दाखेरि जनता चोरायो भन्छन्, कोही नेता प्रहरीको हिरासतमा हुँदा अथवा चाहिँ आरोप लाग्दा पनि तिमीमाथि अन्याय भयो रवि दाई, हामी त्यस कारणले गर्दा सडकमा छौँ, हामी सहयोग गर्छौँ भनिरहेछन्। भनिसके पछाडि नेतामा चाहिँ नेता र चाहिँ तपाईँको चाहिँ साँच्चै राजनेतामा फरक यही हो। हेर्नुहोस्, त्यहाँ गर्दा हाम्रा अहिलेका नेताहरू चाहिँ नेता हुन पनि लायक भएनन्, तर रबि लामिछाने राजनेता भएर स्थापित भयो। हेर्नुहोस्, कमसेकम यिनीहरूले यो 7, 5, 5वटा जिल्ला चाहिँ घुमाएर चाहिँ रबि लामिछानेको राम्रै विज्ञापन गर्थे के। हेर्नुहोस्, राम्रै विज्ञापन गर्थे।
ए गुण गुण लगाइदिए होइन?
यो राम्रै विज्ञापन, किन भन्दा हिजो 12 भाईले मात्रै लखट्दाखेरि उपप्रधानमन्त्री भए रबि लामिछाने गृहसहित। अब बाहरूले लखट्या छन्, अब सिधै प्रधानमन्त्री हो क्या। हेर्नुहोस्, अब त सिधै प्रधानमन्त्री हो, जनताले त्यो हिसाबले मूल्याङ्कन गरिसक्यो। त्यही गर्दा अब 12 भाइलाई चाहिँ म त धन्यवाद दिन्छु, जे गर्यो ठिक गर्यो है तिमीहरूले। उनी कास्कीबाटै 2-4 दिनमा छुट्या भए सेटिङ गरेर छुटे भन्ने एउटा आशंका हुन्थ्यो। यिनीहरूले मध्यरातमा गुडाउँदै दिउँसो उडाउँदै होइन चाहिँ तपाईँको चाहिँ हिरासतमा राखेको छ, फोटो सार्वजनिक भएको छ होइन, चाहिँ दुर्व्यवहार गरेको छ, डायरी खोसिया छ, अनेक कुराहरू आयो नि। यसले चाहिँ रबि लामिछानेको राजनीतिक हाइट चाहिँ तपाईँको चाहिँ बढ्यो। त्यस कारणले गर्दाखेरि अब यिनले एक चरण मजाले खेदे 12 भाइहरूले, उनी उपप्रधान सहित गृहमन्त्री भए। बाह्रले खेदेका छन् अब देउबा र ओलीबाले, अब चाहिँ तपाईँको चाहिँ सिधै प्रधानमन्त्री हुन्छन्।
खै अब के हो सर कुरा, अस्ति हामीले कुराकानी गऱ्यौँ होइन, देउबाका विशेष दूत दिल्लीमा, केपी ओली बिरामी, छुट्टा छुट्टै बैठक आदि इत्यादि स्पेकुलेसनहरू कुरा गऱ्यौँ। तपाईँको मन्त्रीहरू पनि तपाईँको मन्त्रीहरूसँग देउबाको ब्रिफिङ, सांसदहरूसँग ब्रिफिङ, त्यस पछाडि अध्यादेशको बारेमा चाहिँ अब जे पाए त्यही नबोल्ने, यो त्यो आदि इत्यादि धेरै कुराहरू सुन्यौँ। अब आज फेरि तपाईँको गठबन्धनकै बैठक बसेछ, देउबा पनि जानुभएछ होइन। अब देउबा चाहिँ बालुवाटार गएनन् भनेर धेरैले लख काट्न थालेका थिए, त्यही भएर त्यो कुरा चाहिँ उ गर्नको लागि पनि जानुभयो जस्तो देखियो होइन।
अब यस्तो के, यो बलियो दुई तिहाईको सरकार छ। हेर्नुहोस्, उहाँहरूलाई केपी शर्मा ओलीलाई देउवा मन परेर पनि होइन, देउवालाई केपी शर्मा ओली मन परेर पनि होइन, उहाँहरूलाई बाध्यता परेको छ क्या। हेर्नुहोस्,
हो त।
नखाउँ भने चाहिँ तपाईँको चाहिँ दिनभरिको शिकार, खाउँ भने कान्छो बाउको अनुहार भने जस्तो उहाँहरूलाई बाध्यात्मक अवस्था छ। त्यो कुरा त प्रधानमन्त्रीले नै एउटा कार्यक्रममा भन्नुभयो, राजा ज्ञानेन्द्रले देउवालाई मध्यराति चाहिँ गिरफ्तार गरे जस्तै चाहिँ लगेर चाहिँ हिरासतमा राखे जस्तै रबि र प्रचण्डले पनि त्यस्तै गर्न थालेपछि हामीले यो गठबन्धन गर्न बाध्य भयौँ भन्नुभयो नि।
भनेकै हो नि सबैको अगाडि।
हो, ठ्याक्कै यही कुरा हो। र अर्को कुरा, सूर्य थापाज्यूले जगदीश खरेलसँग एउटा अन्तर्वार्तामा रबि लामिछानेजीलाई चाहिँ म जस्तो कोही छैन, म नै हो चाहिँ तपाईँको चाहिँ यो देश निर्माण गर्ने, अरू सबै चाहिँ सडे गलेका कुहिएका भ्रष्ट भन्ने जुन बोली यति नबोल्यो भने उनलाई राम्रो हुन्छ जो भन्नुभयो नि, तपाईँ यहाँबाट बुझ्नुहोस् कि किन चाहिँ यो घटना अहिले भइरहेको छ रबिमाथि। हेर्नुहोस्, उनले किन ठुला माछा पछार्न थाले, ठुला माछा पछार्न थालिसके पछाडि कहाँ कहाँ भुइँचालो गयो हेर्नुहोस्, को को तानिनेवाला थिए, त्यस पछाडि त्यो जाल फुत्काएर चुडाएर भाग्ने यिनीहरूको हिम्मत भएन।
ए त्यही त, ठुलो माछा।
त्योभन्दा बरु जालैबाट चाहिँ जहाँ जहाँ जाल हाल्ने चाहिँ यिनीहरूले सम्भावना छ, त्यो जालैबाट चाहिँ पारी भाग्ने अथवा चाहिँ तपाईँको जाल हाल्ने नदिने स्थितिमा चाहिँ यिनीहरूले यो गठबन्धन बनायो। त्यही गर्दा प्रष्ट छ, यो चाहिँ तपाईँको चाहिँ षड्यन्त्र गरेर तिगडम गरेर एउटा व्यापारी घरमा मध्यरातमा बनेको गठबन्धन हो। यसले जनतालाई फाइदा गर्दैन, व्यापारीलाई नै फाइदा गर्छ। तपाईँ हामीले देखिहाल्यो सिमेन्टको मूल्य के भयो अहिले हेर्नुहोस्।
त्यो बिजुलीको मैले अस्ति बोधराजीलाई सोधिसकेँ, बोधराजीले त पहिल्यै भन्नुभएको थियो यो मूल्य व्यवसायलाई तिराउनु नलगाउनु है, यो अन्तिममा जनताले नै तिर्ने हो भन्नुहुन्थ्यो उहाँले। अहिले हेर्नुहोस् त, त्यो बिजुलीको पैसा हो नि सर, त्यो सिमेन्टको मूल्य
अनि ल हेर्नु त, अब हो ल हेर्नु त कस्तो
त्यो बिजुलीको पैसा हो कि सिमेन्टको मूल्य?
अधिकांश यो बिजुलीको बक्यौता नतिर्नेहरूको सबैको सिमेन्ट कम्पनी छ अधिकांश।
अनि त्यही त भन्दैछु त, उठाउने नै त जनतासँग रहेछ क्या, उठाउने नै जनतासँग रहेछ होइन।
हेर्नु त, अनि हिजो लोड सेडिङको नाममा पनि उठाए त्यति बेला पनि हेर्नुहोस्, त्यो चाहिँ चाउचाउदेखि लिएर खाद्यान्नदेखि लिएर 1600 कार्टुनको तेल 2800 पुगे पनि त्यही बेला हो होइन।
हो त।
दालको मूल्य, गेडागुडीको मूल्य, सबैको मूल्य एकपल्ट बढाएका थिए। सिमेन्टको मूल्य पनि त्यति बेला एकदम बढेको थियो, डन्डीहरूको सबैको मूल्य बढाएको थियो हेर्नुहोस् होइन। अहिले फेरि चाहिँ तपाईँको बढाए, हिजोको त नाफा खाइहाल्यो, अब चाहिँ किस्तामा तिर्नको निमित्त हो कि भनेको अब यो पनि तिर्न कि नतिर्ने ठेगान छैन फेरि हेर्नुहोस्, तिर्न ठेगान छैन।
त्यही हो,
अब यो चाहिँ चुनाव खर्च उठाइदिया हो कि
होइन, त्यही के अब तपाईँको तिर्नुपर्ने भनेर उसले अडिग लिनुभयो, अडान लिनुभयो कुलमानजीले, अनि सरकार पनि तपाईँको कुलमानजीलाई हटाउन सकेन। त्यसकै लागि अब बिजुलीको पैसा अलिअलि भए पनि तिर्नुपर्छ भनेर खास यो उठाउन थाल्यो भन्ने सुनेको छु मैले।
भनेपछि किस्ता किस्ता तिर्नको निम्ति किस्ता किस्तामा
किस्ता किस्ता तिर्नको लागि जनतासँग उठाउने तिर्ने, अब सरकारले सहजीकरण गर्छ।
सरकारले सहजीकरण गर्थ्यो, यसरी लुटेर तिर न भनेर होइन।
अब मन्त्रीले बोलाएर चाहिँ सोध्नु पऱ्यो किन यस्तो भएको भनेर। अब मन्त्रीले के सोध्नु भयो होइन?
अनि
अब मन्त्रीले त घटाउनु हो कि के भन्छ कालाबजारी भयो भने अब कालाबजारी सम्बन्धी ऐनै चाहिँ खारेज गरे भन्ने कुरा आइसक्यो होइन।
सोध्ने हो, अनि हो अनि
अब के हो के हो सर, हामी त बुझ्न सक्दैनौँ, अब देश चलाउनेहरूले धेरै बुझ्नुहुन्छ होला।
20% नाफा लिन पाउने त्यो थियो, अब जति लिने हुने भनिसके पछाडि नाफाको सिलिङै भएन क्या, जति पर्सेन्ट लिए पनि भयो।
त्यही त,
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जसको चाहिँ तपाईँको चाहिँ भैँस, जसको हातमा लाठी उसकै भैँस भने जस्तो के, हेर्नुहोस् त्यस्तो भइरहेछ अहिले।
त्यही त, त्यही त। अब यो देशै व्यापारीहरूको रहेछ सर। हेर्नुहोस् त त्यो पाथिभरामा केबल कारको उसमा विरोध गर्नेहरूलाई च्याप्प गोली हानेर।
अब हेर्नुहोस्, धार्मिक सांस्कृतिक सम्पदाहरूको आफ्नै महत्त्व हुन्छ।
अब तपाईँ यहाँ कोट लाउनु भएको छ होइन, एउटा महत्त्व छ यो त्यो भनेर, धार्मिक सांस्कृतिक महत्त्व छ यसको, त्यही भएर हामीले प्रवर्धन गर्नुपर्छ भन्नुहुन्छ। अब त्यहाँको धार्मिक सांस्कृतिक तपाईँको पर्यटन आदि इत्यादि सबै कुरा त अब गोलखाडी गएन सर।
अनि ल हेर्नु त, अब म चाहिँ यहाँ चाहिँ यो झन्डा तल राखेर यहाँ माथि सिलाम सागमा लाउँछु भन्दैछु यहाँ, हेर्नुहोस् त्यो सिलाम सागमा पनि आउँदैछ क्या एउटा कुरो भएन।
त्यो तपाईँको
आनन्द सन्तोषी राईले चाहिँ सिलाम सागमा एउटा ल्याइदिन्छु भन्नुभएको छ होइन।
ए ए कुरा भएको छ।
अनि भन्नुभएको छ, अब त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यस्तो भइसक्यो। त्यहाँदेखि त म तपाईँलाई यसमा चाहिँ छोटोमा के भन्छु भने पाथिभराको छुट्टै महत्त्व छ, हिँडेर जानुको छुट्टै महत्त्व हुन्छ होइन। अरू पनि मठ मन्दिर धार्मिक चाहिँ तपाईँको चाहिँ यो सङ्घ संस्था होइन मन्दिरहरूको आफ्नै महत्त्व हुन्छ।
हो त।
हेर्नुहोस्, केबल कारहरू चाहिँ धार्मिक अरू चाहिँ तपाईँको मठ मन्दिरमा नभएको होइन, जस्तै मौला कालिकामा पनि छ, भालेश्वरमा छ, मनोकामनामा पनि छ। तर त्यो पाथिभरामा चाहिँ के रहेछ भन्दा अहिले मैले बुझ्दाखेरि चाहिँ त्यहाँ तल्लो फेदी र माथिल्लो फेदी भन्ने छ अरे। हेर्नुहोस्, हो, काफ्ले पार्टी के भन्ने छ अरे तल होइन, तल्लो फेदी होइन, अनि माथिल्लो फेदी भन्ने छ अरे।
दुईवटा छ त्यहाँ, धेरैले रोजगारी पाएका छन्।
अनि त्यो माथिल्लो फेदीमा पूजा गरेर अनि गएर माथि पाथिभरामा पूजा गर्ने हो अरे।
हो त।
हेर्नुहोस्, अनि केबल कार भन्दाखेरि चाहिँ त्यो माथिल्लो फेदी नागेर जानुपर्छ अरे। हेर्नुहोस्, त्यो डब्बाले त्यो फेदी नागेर चाहिँ तपाईँको चाहिँ अलि माथि गएर चाहिँ त्यो डब्बाबाट मान्छे झर्ने हो अरे। त्यस कारणले गर्दाखेरि मुकुलुङ भन्दो रहेछ।
मुकुलुङ हो त।
मुकुलुङ चाहिँ तपाईँको चाहिँ माथिबाट जाने कारणले गर्दाखेरि पाथिभरालाई त्यो भन्ने रहेछ त्यहाँको स्थानीय भाषामा। त्यस कारणले गर्दाखेरि मुकुलुङलाई चाहिँ त्यो अपमान हुन्छ भन्ने हिसाबले त्यहाँ आन्दोलनहरू भएका रहेछन् एउटा। अब अर्को कुरो भनेको चाहिँ त्यहाँ दसौँ हजारका रोजगारीका कुरा छ, मान्छे बोक्नेदेखि लिएर त्यहाँ होटलहरू छ, गाडीहरू छ होइन, लट्ठी बिक्री हुन्छ त्यहाँ हिँडेर जाँदाखेरि, ट्रेकिङको अनुभूति हुन्छ, छुट्टै आनन्द आउँछ नि, डाँडा पाखा हेर्दै मजाले त्यहाँ माथि उक्लिनुको छुट्टै मजा आउँछ।
हो त।
तर अब केबल कारमा खुर्र जाने खुर्र आउने भइसके पछाडि त्यसको महत्त्व नै घट्ने भयो अर्को पक्ष।
हो त।
र अर्को भनेको सीमित व्यापारीको निमित्त एक थान व्यापारीको व्यापार चाहिँ तपाईँको चाहिँ फस्टाउनको निमित्त अनि त्यहाँ दसौँ हजार जनताको पेटमा लात्ता लाने, भोलि त्यो तल्लो फेदी र माथिल्लो फेदीका त होटल व्यवसायहरूको त चाहिँ रोजीरोटी गुम्यो त, त्यो मान्छे बोक्नेहरूको नि रोजीरोटी गुम्यो नि, त्यो लट्ठी बेचेर पनि चाहिँ व्यापार व्यवसाय गरेर पनि आफ्नो परिवार पालिरहेकाहरूको पनि रोजीरोटी गुम्यो। अरू त्यहाँ गाडी चल्ने रहेछ त्यहाँको स्थानीय त्यहाँ लोकल गाडीहरू हेर्नुहोस् केही किलोमिटर, तिनीहरूको पनि रोजीरोटी गुम्यो। त्यस कारणले गर्दाखेरि अब एक थान व्यापारीको निमित्त चाहिँ राज्यले जनताको छोराछोरी मारेर हेर्नुहोस् त गोली हानेर छातीमा गोली हानेको छ, छातीमा गोली।
छातीमा गोली?
यहाँ अहिले टिचिङ हस्पिटल ल्याएको चाहिँ तपाईँको चाहिँ 4जना मध्ये एकजनाको छातीमा गोली लागेको, अरूको कोहीको खुट्टामा गोली लागेको, ब्लिडिङ भएको, सबै चाहिँ अचेत अवस्थामा छन् अहिले पनि। हेर्नुहोस्, होस खुलेको छैन कसैको पनि।
त्यही त।
पहिलो आन्दोलनमै चाहिँ तपाईँको एकजनाको खप चाहिँ टाउकोमा खरल्याप्पै खुकुरीले हानेर भिडियो नै चाहिँ सार्वजनिक भयो, प्रहरी त्यहाँ मुखदर्शन भएको छ, दिउँसै त्यो भएको छ।
हो त।
हेर्नुहोस्,
अब तपाईँले सिमेन्ट व्यापारीलाई भन्नुभयो, अब त्यहाँ बनाउन लागेको पाथिभरा त यतिको हो जस्तो लाग्छ मलाई होइन। हुन त चन्द्र ढकाललाई दिनु पनि गल्ती हो, तपाईँ हामीले भन्यौँ एउटा फास्ट ट्र्याकको रुख काट्नको लागि सरकारलाई कति लाग्छ समय, त्यहाँ तपाईँको हामीलाई त्यहाँ तल बस्ने भाइले भन्नुभयो होइन, तपाईँको एक रातमा सालका कति हजारौँ रुख काटेको भनेर। चन्द्र ढकाल र के भन्छ यति ओम्नीलाई मात्रै अब यो देश सुम्पिदिने हो भने हामीलाई नेता किन चाहियो त? सबै शासन सत्ता उहाँहरूलाई दिए भइहाल्यो होइन।
होइन, अब यो सार्वजनिक जग्गा पनि आफ्नो पार्टीको व्यापारीलाई, अनि डाँडाकाँडा पनि आफ्नै पार्टीको व्यापारीलाई होइन दिने हो भने अब जनता छोरीछोरीलाई चाहिँ तपाईँको चाहिँ सबै हिसाबले होइन बैरी ठाने भयो भने देश निकाला गरे भइहाल्यो नि, किन राख्नु पर्यो?
त्यही त, जनता छोराछोरी चाहिँ अनिखेरि उनीहरूकै लागि पनि छातीमा गोली खाइदिनु पर्ने, अनि त्यहाँ तपाईँको उनीहरूका व्यापारीका लागि पनि खाइदिनु पर्ने।
अनि थाप दिन पर्ने। हेर्नु त, ल हेर्नु त कस्तो हेर्नु न, सत्ता ढाल्न पनि जनता छोरीछोरीले गोली थापिदिनु पर्ने, गोली थाप्न पर्ने।
हो त,
हेर्नुहोस्, यिनीहरूको सत्ता बचाउन पनि जनताको छोरीछोरीले गोली थाप्न पर्ने, सांस्कृतिक सम्पदा जोगाउन पनि जनता छोरीछोरीले गोली थाप्न पर्ने, सार्वजनिक जग्गा जोगाउन पनि जनताको छोरीछोरी नै चाहिने, उनीहरूले नै गोली खान पर्ने।
गोली खाइदिनु।
हेर्नुहोस्, अनि प्रदेशको नामाकरणको सन्दर्भमा पनि हाम्रो पहिचान चाहियो भन्ने सन्दर्भमा पनि जनता छोरीछोरीले गोली खान पर्ने, मर्न पर्ने। हेर्नुहोस्, अनि उहाँहरू चाहिँ जनता छोरीछोरीको मत खाएर सत्तामा जाने। हेर्नुहोस् त, अनि सत्तामा हुँदा पनि राज्यकै खाने, प्रतिपक्षमा हुँदा पनि पलेटी कसेर सुकुलमा बसेर राज्यकै खाने। हेर्नु त, प्रचण्ड उहाँ पलेटी कसेर पश्चिमतिर गएर दाङतिर गएर, हेर्नु त, आफ्नो कहिले खाने होला कि यिनीहरूले त?
हो त,
त्यत्रो चाहिँ पैसा कमाएको छ, आफ्नो चाहिँ कहिले खाने? बालुवाटारमा हुँदा पनि राज्यकै खाने, बालुवाटारबाट बाहिर हुँदा पनि जनता घर जाने, पुरै चाहिँ सेलिब्रेटी बन्ने, राज्य जनताकै खाने,
तपाईँले मलाई भन्नुभएको थियो त नेताको पैसा कुकुरको मुखमा गएको हड्डी र नेताको खल्तीमा परेको पैसा कहिल्यै फिर्ता आउँदैन भने तपाईँले भन्नुभएको जस्तो लाग्छ मलाई, होइन?
फिर्ता आउँदैन। अनि
होइन त?
हो,
अनि अब नेताको त नेताले त आफ्नो त कहाँ खान्छन्, अब सधैँ अर्कै खाने हो।
अनि हो त, कुकुरलाई मासु पैँचो र नेतालाई पैसा सापट्टि अथवा नेता खल्तीमा गएको पैसा फिर्ता आउँछ भन्ने आश नगरे हुन्छ।
तपाईँले त देखेकै छ तपाईँ।
त्यस कारणले गर्दा त हो नि, नक्कली भुटानी शरणार्थी प्रकरणमा त्यो पैसा फिर्ता नआए त नि यो मुद्दा अगाडि बढ्यो। हेर्नुहोस्, पैसा डुब्यो जनताको, नेता खल्तीमा पुगे पैसा फिर्ता आउँछ, आएन, त्यस पछाडि मुद्दा मामला सुरु भयो।
आउँदै आउँदैन नि।
हेर्नुहोस्,
त्यहाँ उसमा पनि त त्यही भएको होइन त भने अख्तियारमा एकजनालाई नियुक्त गर्न खोज्दा पनि त अनि
अनि त्यही भएन, त्यति मात्रै राजदूत नियुक्ति गर्दा पनि त्यही भएको छ एकचोटि। हेर्नुहोस्, बिचरा चाहिँ तपाईँको नियुक्ति गर्छ भनेर पैसा बुझिहाले, एकजना नेत्रीले बुझ्यो भन्ने छ, हेर्नुहोस् त्यो पैसा फिर्तै भएन अरे। हेर्नुहोस्, गाडी बेचेर चाहिँ तपाईँको चाहिँ त्यो ऋण तिर्नु पऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो उहाँले, त्यस्तो अवस्था छ। हेर्नुहोस्, यहाँ त जे गरे पनि पैसा तिर्नुपर्छ।
जे
अनि उहाँहरूलाई चाहिँ आफ्ना आफन्त त्यो शीर्षस्थानीको प्रसाद जस्तो के, श्रीमान भए श्रीमानलाई, श्रीमान भए छोरालाई, छोरा नभए मि छोरालाई, जनतालाई चाहिँ दिनु हुँदैन है। फेरि त्यो शीर्षस्थानीमा पनि बायस जस्तो देखेँ कि मैले, मि छोरा नि नभए चाहिँ तपाईँको खाना नपाएकाहरूलाई भन्नुपर्छ नि कमसेकम।
खोलामा बगाइदिने।
हेर्नु न, खाना नपाएका अरू अरू हुन्छ नि, जो भोकानाङ्गाहरू अथवा मन्दिरका वरिपरि बसेकाहरूलाई, धर्मशालामा बसेकाहरूलाई, जसको केही छैन उहाँहरूलाई भनिदिनु पर्छ नि, खोलामा बगाइदिने भनेको छ। खोलामा बगाउँदा के हुन्छ भन्नु त?
खोलामा बगाएर न गाईको मुखमा न केमा भने जस्तो हुँदै।
अनि धर्म हुन्छ त? अनि खानेकुरा खोलामा बगाएर धर्म हुन्छ त?
त्यही त,
त्यस्तै जस्तो चाहिँ के भन्दा नेताको पनि त्यही हो। चाहिँ तपाईँ आफ्नो भए आफ्नो, श्रीमती भए श्रीमती, श्रीमती नभए छोरा, छोरा नभए चाहिँ तपाईँको चाहिँ आफ्नो वरिपरिका चाहिँ तपाईँको चाहिँ टोले टोले के के छ ती पनि नभए चाहिँ तपाईँको चाहिँ जेन्युन मतदाता जो भोट हाल्ने छ, निष्ठा र चाहिँ इमानमा बसेको कार्यकर्ता, त्यसलाई नदिनु, भोट चाहिँ तपाईँको खोलामा बगाइदिनु भनेको बेचिदिनु, पद बेचिदिनु भनेको क्या।
खोलामा बगाइदिनु, खोलामा बगाइदिनु, त्यही हो,
त्यो पनि भएन भने राजदूत 2-4 करोडमा बेचिदिनु, सांसद त्यही हिसाबले बेचिदिनु, डिजी सिजी के के छ त्यो पनि त्यही हिसाबले बेचिदिनु भने हो। त्यस कारणले गर्दाखेरि यो कुकुरलाई मासु पैँचो दिनु र नेतालाई पैसा दिनु, नेतालाई चाहिँ तपाईँको चाहिँ पैसा सापट दिनु चाहिँ त्यो कहिले पनि फर्किँदैन।
त्यही त। अर्को एउटा कुरा तपाईँले भन्नुभयो, किन ठुला नेताहरू नै करापज्याप हुने भए पछाडि रबि लामिछानेले यो प्रपञ्च रचियो भन्नुभयो होइन। अब तपाईँले बोल्दा त अब रासोपाको सपोर्ट गर्यो, अलिक बायस भयो भन्नुभयो। डाक्टर विजय मिश्रले के भन्नुभएको छ नि, रबि बढी चुमुक चुमुक गरेरै हो। तपाईँले अघि जुन सूर्य थापा कुरा गर्नुभयो होइन, रविले गिरिबन्धुको प्रमाण खोजिसकेका थिए र अर्को कुरा चाहिँ बेचन झा पक्राउ परे पछाडि नै यो बेचैनी बढेको हो भनेर जुन कुरा उहाँहरूले भन्दै आउनुभएको थियो त्यही कुरा दोहोऱ्याउनु भयो। म छक्क परेँ कि सर, डाक्टर मिश्र जस्तो मान्छेले पनि फेरि त्यही कुरा भन्नुभयो भन्दाखेरि त।
कस्तो छक्क पर्नुहुन्छ तपाईँ? होइन, तपाईँ कस्तो छ यो कुरा त मैले रबि लामिछानेज्यूलाई भेटेर आएकै भोलिपल्ट तपाईँलाई भने होइन, त्यही दिन हो भेटेर आउनु बित्तिकै भने होइन त। नक्कली भुटानी शरणार्थीको फाइल पनि अन्तिम अन्तिम भइसक्यो, गिरिबन्धुको पनि चाहिँ तपाईँको फाइल आधा आधी तयार भइसक्यो, बेचन जाँदेखि लिएर त्यो चाहिँ तपाईँको चाहिँ उनी हाँगा मात्रै हो, मूल जरोमा उनी पुगिसकेका छन्। त्यस कारणले गर्दाखेरि यहाँ भयङ्कर ठुलो माछा पछारिनेवाला छ, व्हेल माछा, अँगालोभरिको माछा भनेर तपाईँलाई मैले भनेको थिएँ त्यति बेला।
भन्नुभएको थियो नि, माछा माछा कुरै माछाको हुन्थ्यो नि हरेक दिन हाम्रो,
हेर्नुहोस्, अनि त्यति बेला त चाहिँ तपाईँको चाहिँ भुरा माछाको कुरा हुन्थेन, खालि चाहिँ अँगालोभरिको माछाको कुरा हुन्थ्यो, व्हेल माछाको कुरा हुन्थ्यो। हेर्नुहोस्, अनि उहाँले पछार्नु पनि भयो त, केही माछाहरू त पछार्नु भयो नि त।
दिन रात कुरै माछाको हुन्थ्यो नि।
त्यस कारणले गर्दाखेरि चाहिँ हो त्यसकै परिणामको रूपमा आज यो परिस्थिति भएको हो।
हो त,
अहिले सबैले बोल्न थाले।
त्यो गिरिबन्धुको प्रमाण चाहिँ कहाँ गयो त?
हिजो म एक्लै बोल्थेँ, आज सबैले बोल्न थाले। हेर्नुहोस्,
होइन, जुन रबि लामिछानेले त्यो उ गर्नुभएको गिरिबन्धुको प्रमाण चाहिँ खोइ होला त सर? त्यो अहिले यसो मिडियामा दिनु हो भने मिल्दैन भने?
अहिले यस्तो हुन्छ, कतिपय कुराहरू गृह मन्त्रालयभित्र हुने कुराहरू उहाँहरू चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ पुरै चाहिँ जो फाइल बनाए हुँदैन त्यो आधा आधी अधकल्चो फाइल बाहिर ल्याएर देखाउन मिल्दैन। हेर्नुहोस्, त्यही पनि उहाँको गृहमन्त्री पद चाहिँ गइसके पछाडि त झन् त्यो जहाँ छ त्यहीँ रहन्छ, अथवा त्यो यिनीहरूले अब सबै चाहिँ तपाईँको पोको पोको पारेर सबै लगेर चाहिँ जलाइसक्यो कि के थाहा। हेर्नुहोस्, खाली सिसी पुरानो कागजलाई बेचिसक्यो कि न चाहिँ नोट धुल्ले जस्तो धुल्याइसक्यो कि कता लगेर जङ्गलतिर लगेर।
त्यही त,
हेर्नुहोस्, डढेलो लाएर धुल्याउने भन्ने हुन्छ नि नोट, हेर्नुहोस् त्यसरी चाहिँ लगेर धुल्याइसक्यो कि। त्यो धुल्याउनुको निमित्त चाहिँ तपाईँ यस्तो बलियो सरकार बन्न पऱ्यो। त्यस कारणले गर्दाखेरि शेरबहादुर देउवाले ओली छोड्न नसक्नुको कारण पनि यही हो।
त्यही त।
हेर्नुहोस्,
अहिले अब यो सरकार जस्तो काङ्ग्रेस र एमाले बीच तपाईँको मनमुटाव छ भन्ने कुरा त सतहमा छरपष्ट भइसक्यो।
छरपष्ट छ।
अब बोलीचाली बन्द भयो भनेर अस्ति हामीले कुराकानी गरेका थियौँ, सायद त्यही जनताको आँखामा भ्रम छर्नको लागि भए पनि उहाँले आज बालुवाटारमा गठबन्धनको बैठक राख्नु भएको जस्तो देखिन्छ। अब यो गठबन्धन तपाईँको चेन्ज गरेर रविलाई ल्याउँदाखेरि अब फेरि सहकारी ठगलाई कसरी ल्याउने भन्ने काङ्ग्रेसलाई अप्ठ्यारो।
हो।
अब एमाले ल्याउन चाहन्छ तर एमालेलाई फेरि काङ्ग्रेस छोड्न नचाहने होला के हो? अब एमाले फेरि यता मिल्छ भनेर फेरि काङ्ग्रेस सरकार छोड्न नचाहेको, यो दुइटै पक्ष ठ्याक्क देख्यो क्या। किनभने फेरि एमालेलाई मात्रै सरकार छोडेर काङ्ग्रेस बाहिर हो भने फेरि भोलि त्यही मुद्दा बिउतिन्छ, फेरि रबि गृहमन्त्री बन्न सक्छन् भन्ने काङ्ग्रेसलाई त्यो डर छ जस्तो देख्यो क्या।
अब हेर्नुहोस्, तपाईँलाई अहिले प्रष्ट देखिएको कुरा के हो भन्दा रबि लामिछानेलाई साइजमा अहिले ल्याउन सकियो भने हेर्नुहोस् है, आफू प्रत्यक्ष रूपमा नदेखिएर तर ओलीकै चाहिँ तपाईँको चाहिँ सरकारको नेतृत्वको पालामा रबि लामिछानेलाई साइजमा ल्याउन सकियो भने एक त ओली र रविको सम्बन्ध पनि दरार आउने, हेर्नुहोस् फाटो आउने। अर्को भनेको चाहिँ आफ्ना पार्टीभित्रका चाहिँ तपाईँको चाहिँ जो जो सहकारी प्रकरणदेखि लिएर विभिन्न भ्रष्टाचारमा मुछिएका छन् उनीहरूलाई पनि जोगाउन सकिने। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले चाहिँ अहिले एक तीरले दुई शिकार गरिरहेछ। अर्को चाहिँ यही प्रकरणले गर्दाखेरि जनताबाट एमालेलाई नङ्ग्याउन सकिने, किन भन्दा काङ्ग्रेसको प्रमुख चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धी भनेको त एमाले हो।
हो त।
हेर्नुहोस्, एमालेको प्रमुख प्रतिस्पर्धी भनेको काङ्ग्रेस हो। भोलि ओली लोकप्रिय भयो भने त एमाले पहिलो दल हुन्छ। त्यही कारण जसोसम्म होइन, सकेसम्म के सकेसम्म चाहिँ काङ्ग्रेसले एमालेलाई हो सत्तामै राखेर, हेर्नुहोस् सत्ताको स्वाद चाखी चाखी राज्य सत्ताको त्यो पावरको दुरुपयोग गरी गरी उनलाई सिद्ध्याउन पर्ने छ र शेरबहादुर आफू शेर भएर अगाडि आउन पर्ने छ र 84मा नेपाली काङ्ग्रेसलाई पहिलो दलकै रूपमा स्थापित गर्ने शेरबहादुर देउवाको दाउ छ।
एमालेलाई सत्तामै राखेर सिद्ध्याउने डिजाइन।
त्यसले गर्दा उनले ओलीको काँधमा बन्दुक राखेर अहिले पड्काइरहेछन्। हेर्नुहोस्, त्यो पड्काएको गोलीले कति चाहिँ तपाईँको काम गर्यो गरेन, टार्गेट मिट गर्यो गरेन एउटा पक्ष भयो, तर पड्काउन चाहिँ छोडेको छैन के, 5 फायर गरिसके। हेर्नुहोस्, रबि लामिछानेलाई 5 जिल्ला घुमाउनु भनेको ओलीको काँधमा बन्दुक राखेर देउवाले 5 फायर गरेको, हेर्नुहोस् त्यो पोलिटिकल फायर, हेर्नुहोस् है।
त्यही त।
त्यस कारणले गर्दाखेरि अब अहिले हेर्नुहोस्, प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीजी, तर हिजो दुईपल्ट प्रधानमन्त्री हुँदाखेरि जो चाहिँ चामिङ थियो नि, त्यो चामिङ छैन नि उहाँको अनुहारमा। हेर्नुहोस्, एमाले भित्रै पनि भन्न नसके मात्रै त्यो उकुस मुकुस भइरहेछ कि नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर यो किसिमले रबि लामिछानेमाथि जो प्रहार भइरहेको छ, अध्यादेशको कुराहरू छ होइन, सरकारले 6 महिनामा पनि काम कारबाही केही चाहिँ देखाउन सकेको छैन। यसले त एमाले भित्र पनि चाहिँ तपाईँको ठुलो पङ्क्ति त अहिले रुष्ट भइसकेका छन्।
अध्यादेशको
बिन्दा पाण्डे एउटा त बिउ हो, बिन्दा भनेको बिउ हो एउटा। हेर्नुहोस्, एमाले भित्र कमसेकम नेतृत्वले गल्ती गर्यो भने नेतृत्वमाथि पनि प्रश्न चिन्ह उठाउनु पर्छ भनेर एउटा बिउ चाहिँ उम्रियो क्या कमसेकम, वृन्दा, उषा किरण लगायतका।
त्यही त। अध्यादेशको विषयमा त गगन थापाहरूलाई त लाज हुनुपर्ने हो होइन? उहाँहरूले सत्ता बाहिर हुँदाखेरि आफैले विरोध गरेको चिज अहिले सत्तामा बसेर कसरी उहाँहरूले त्यसलाई पचाइरहनु भएको छ, त्यो कुरा पो छक्क पर्छु म।
तेरिका भएको शरीरमा भएको एउटा लङ्गोटी पनि आफैले चाहिँ तपाईँको चाहिँ हातले फुत्त तानेर भुइँमा फालेर आँखा मात्रै छोपेपछि कहाँ लाज हुन्छ।
त्यही त।
हेर्नुहोस्, एउटा हातले आँखा छोपेर एउटा हातले तल लागेको लङ्गोटी पनि चाहिँ तपाईँको चाहिँ फालेर नाङ्गा बाबा भएर हिँड्छेपछि लाज हुन्छ मान्छेलाई। देख्नुभयो नि हिजो चाहिँ तपाईँको स्वास्थ्य मन्त्री प्रदीप पौडेलजीलाई रबि लामिछाने भन्ने शब्द उच्चारण गरेर प्रश्न सोध्ने बित्तिकै उहाँ भाया देख्दाखेरि कुलेलाम। हेर्नुहोस्, हेर्नु त यहाँ त रबि लामिछाने व्यक्ति, रबि लामिछाने सशरीर उपस्थित भएर होइन, उनको छायादेखि नै तर्सिन थाले।
ए
हुँदा हुँदा रबि लामिछानेको नाम लिने बित्तिकै पनि मन्त्री समेत तर्सिन थाल्यो। कति ठुलो हाङ्गुजी भएको छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि रबि लामिछाने चान्चुने मान्छे होइन, उनी इतिहास लेखाउन आएको मान्छे हो। अमेरिका बसेर 10-15 वर्ष बसेर डलर तलब आएको मान्छे हो क्या। यहाँ उनले नेपालमा आएर रुपियाँमा सहकारीको पैसा ठग्नु पर्दैन।
त्यही त।
हेर्नुहोस्, डलरमा तलब आएको मान्छेले नेपालमा रुपियाँ सहकारी पैसा ठग्छ, त्यस्तो हामी पत्याउँछौँ। अनि अर्को कुरा भनेको त्यसमाथि पनि जो चाहिँ करोडौँ अरबौँ हानिदिएको हो, त्यति मात्रै होइन विदेशी भूभाग समेत गएर चाहिँ तपाईँको चाहिँ कमिसन लिएकाहरूले रबि लामिछानेमाथि चाहिँ यो प्रहार गर्दाखेरि कुन जनताले पत्याउँछ भन्नुहोस् त। आफू चाहिँ अगाडि पछाडि दायाँ बायाँ सबै ठगै ठग भ्रष्टै भ्रष्ट लिएर हिँड्ने, हेर्नुहोस्। अनि त्यस पछाडि अर्कोलाई चाहिँ तपाईँको चाहिँ औँला देखाउने, आफूलाई चाहिँ तपाईँ आफ्नालाई चाहिँ त्यो चाहिँ हाँसको पोथीले चाहिँ चल्लाहरू झ्याप्प छोपे जस्तो के। हेर्नुहोस्, कहीँ चाहिँ तपाईँको शत्रुहरू आयो भने त्यो हाँसको पोथीले चाहिँ चल्ला, कुखुराको पोथीले चाहिँ चल्ला सबै छोप्छ के, हेर्नुहोस्, बचाउनको निमित्त हो।
हो र?
र त्यस्तै चाहिँ तपाईँको चाहिँ अहिले सत्ताधारीहरूले बचाइरहेछन् आफ्नोलाई। हेर्नुहोस्, त्यो कुराहरू त अञ्जना कोइरालाको सन्दर्भमा देखियो, धनराज गुरुङको सम्बन्धमा पनि देखियो, अरू अरू चाहिँ तपाईँको चाहिँ मानव तस्करको कुराहरू, लीला बल्लभका कुराहरू आयो।
त्यही
त्यही कुरा अरूले गरे भए के हुन्थ्यो, रबि लामिछानेकै पार्टीको नेताले गरे भए के हुन्थ्यो भन्नुहोस् त। आज 12 भाइले के गर्थ्यो होला, के समेत गर्थ्यो होला क्या।
होइन। त्यही त। फेरि केही मान्छेलाई रबि लामिछाने एक दिन मात्रै भयो नि पूर्वपक्षको लागि कारागारमा नगएर चाहिँ यति टाउको दुख्या रहेछ, यति टाउको दुख्या रहेछ, के भन्यो भने हिजो चितवनबाट कास्की मध्यरातमा लैजाँदाखेरि त्यस्तो यो भयो त्यो भयो भन्ने मान्छे हिजो मध्यरातमै किन गएको फेरि भनेर भन्छन् एक थरी। अर्को थरी के भन्छन्, यो धरौटी बुझाउने पैसा कहाँबाट आयो, सहकारी नठगाए भए कहाँबाट आउँथ्यो भन्छन्। फेरि मान्छेलाई छ नि तर्कले जित्न नसकिने रहेछ क्या, मान्छे कुतर्क गर्नेहरूलाई तर्कले जित्न नसकिने रहेछ।
हो, यो कुतर्क गर्ने डेढकलेहरूलाई, हेर्नु, चौथाइ बुद्धि भएकाहरूलाई पहिलो कुरो के बुझाउनु पर्यो भन्दा, हिजो प्रहरीले चितवनबाट काशी लाँदाखेरि परिवारसँग सम्पर्क गर्न दिएन, पार्टीका साथीहरूसँग सम्पर्क गर्न दिएन, कहाँ लाने पनि भनेन। तर हिजो राति उनी परिवारसँग कास्की गएका, हेर्नुहोस्, पिएसओ सहित गएका, पार्टीका साथीहरूसहित गएका र कहाँ जाने भन्ने पनि थाहा थियो, हेर्नुहोस्।
त्यही त।
र उनको आफ्नो निजी गाडी थियो, ड्राइभर पनि निजी थियो। त्यस कारणले गर्दाखेरि त्यो डेढकलेहरूले यो कुरा बुझ्नु पहिला। दोस्रो कुरा भनेको यो कास्कीमा 65 लाख धरौटी तिरेको त्यो नगद तिरे होइन, बैङ्क ग्यारेन्टी बसेको।
त्यही त।
हेर्नुहोस्, ब्याज तिर्ने गरी हो चलिआएको प्रचलित बैङ्कको ब्याज तिर्ने गरी बैङ्कले चाहिँ ग्यारेन्टी बसिदियो, बैङ्कले पत्यायो, बैङ्कले पत्याउनु त पायो नि त।
अनि मध्यरातमा बैङ्क ग्यारेन्टी कसरी बस्थ्यो भन्छ। त्यही त।
एउटा पार्टीको सभापति होइन, पूर्व चाहिँ उपप्रधान सहित गृहमन्त्री भइसकेको मान्छेलाई बैङ्कले पत्याउँछ भने त हामीले के चाहिँ तपाईँको चाहिँ होइन टाउको दुखाउनु किन पर्यो विरोधीहरूले? हेर्नुहोस्,
कोलाट्रल नराखिकन पत्याउन पाइन्छ भन्छन् फेरि मान्छेहरू। हेर्नुहोस्, कोलाट्रल कसको राखे?
अब त्यो मात्र हो र प्रभु बैङ्कको चाहिँ अब छानबिन गर्नुपर्छ समेत भन्न भ्याए। हेर्नुहोस्,
प्रभु ब्याङ्कमाथि नै प्रश्न उठाए।
अब यस्तो बुद्धि छ, हेर्नुहोस्, अब यसको त कुनै दबाई छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई सकेसम्म हामीले बुझाउने हो, बुझाउने प्रयत्न गर्ने हो। र उहाँहरूले जसलाई चाहिँ भ्रम सर्न सक्नु भएको छ हो, दबाई हुँदैन।
तर्कको दबाई हुन्छ, कुतर्कको चाहिँ दबाई हुँदैन।
त्यही भएर चाहिँ भनिन्छ नि त, यो चाहिँ तपाईँको चाहिँ थाहा पाइ पाइ पनि उहाँहरूले जुन हिसाबले यो कुतर्क गरिरहनु भएको छ, यो साँच्चै निदाएको मान्छेलाई उठाउन सकिन्छ, तर निदाएको अभिनय गरेको मान्छेलाई त गाह्रो पर्छ नि।
हो त।
उसले अभिनय गरेको छ, तपाईँ जति गर्नुहोस् उसलाई थाहा छ नि, तर उसले चाहिँ तपाईँ उठ्दैन। तपाईँ कागुती लगाइदिनुहोस्, चिसो पानी खनाइदिनुहोस्, हेर्नुहोस्, झाँगल झुङ्गल गर्नुहोस्, उसले अभिनय गरेको छ, त्यसमा त उसले उठ्न मिल्दैन।
त्यही त, यस्तो हुँदो रहेछ। अब तपाईँले थाहा पाउनुभयो के भन्छ उसले, गगन थापाले के भन्नुभयो? अहिलेको प्रधानमन्त्रीले भन्दा होइन म राम्ररी देश चलाउन सक्छु भन्नुभएको छ होइन। एकपल्ट गगन थापालाई प्रधानमन्त्री बनाउनु पाए हुन्थ्यो। हुन त उहाँ संसदीय दलको नेतामा नै हार्नुभयो होइन, अब चुनाव त मजाले जित्नु भएको हो होइन।
होइन, यो चाहिँ यस्तो, यो चाहिँ यस्तो बिचरा गगन थापा उता प्रमाण देखाउन नसकेकोमा चाहिँ तपाईँको चाहिँ जनताबाट खेदिन परेको छ। हेर्नुहोस्, उता सामाजिक सञ्जालमा नि फेरि एउटा साँच्चीकै बाख्रोले एआई गरे के गरे कागज गराम गराम चपा देखाएको छ, फेरि
त्यो ए होइन, त्यो त अब फेरि डिफेक्ट होला त्यो मिक्समा।
एआई हो त्यो, खोइ के हो जे होस्। त्यही भएर मैले भने नि त्यो एआई हो कि के हो भने, सामाजिक सञ्जाल फेरि चाहिँ भरपर्दो त छैन, जे पनि गरिदिन्छ मान्छेले। हेर्नु त, नेताहरूको चाहिँ तपाईँको नेता र नेत्रीको कस्तो चाहिँ फोटो बनाएर हालिदिएको, भिडियो बनाएर, त्यस्तो गर्नु हुँदैन नि कसैले पनि। त्यहाँ त
त्यही त। अनि ए साँच्ची केपी ओलीलाई पनि त हेर्नु न, हार्दिक श्रद्धाञ्जली भनेर आज लेख्दैछन् कसले हो।
अनि ल हेर्नु त, अनि त्यो त्यति मात्रै हो र चाहिँ तपाईँको टिकटकतिरदेखि लिएर अनेक अनेक ठाउँमा हार्दिक श्रद्धाञ्जली भनेर पनि आइरहेको छ, त्यस्तो पनि गर्न हुँदैन।
त्यस्तो होइन मृत्यु।
र अर्को कुरा भनेको चाहिँ अनि उहाँलाई अब रुगा लगाएर रहेछ उहाँले आज भन्नुभएको छ, तर मान्छेले आइसियुमा गएको पुरै त्यो मुखमा चाहिँ त्यो के अरे माग के हो त्यो भन्छ, त्यो अक्सिजन लगाएको के के गरेको फोटो समेत हालिदिएको। त्यस कारण त उहाँले आज त्यहाँ त्यो विषयमा पनि बोलिरहनु भएको छ।
त्यही त,
हामीलाई मन नपर्न सक्छ, तर हामी चाहिँ तपाईँको चाहिँ कुनै पनि व्यक्तिमाथि यो ढङ्गले निर्मम भएर के हामीसँग कमसेकम मानवीयता भन्ने हुनपर्छ। हेर्नुहोस्, हामीले विचारले खण्डन गरौँ होइन, उहाँले गर्नुभएको क्रियाकलाप भएन भनौँ, हामी चाहिँ तपाईँको चाहिँ हाम्रो देशको प्रधानमन्त्रीले यो किसिमको गतिविधि गर्न सुहाउँदैन, जनतालाई हेर्नुपर्छ, व्यापारीलाई मात्रै हेरेर हुँदैन भनौँ, तर यस्ता उच्छृङ्खल गतिविधि चाहिँ हामीले गर्न हुँदैन।
त्यही त, त्यही त,
जुन हिसाबले चाहिँ प्रधानमन्त्रीमाथि भइरहेको छ, अरू नेतामाथि पनि भइरहेको छ, यो हामीले गर्न हुँदैन। यो चाहिँ हाम्रो आचरणभित्र पर्दैन। यसबाट चाहिँ हामी सचेत हुनुपर्छ। किन भन्दा अब त्यहाँ कसैलाई चाहिँ तपाईँ उजुरी पर्ने बित्तिकै त्यो त चाहिँ तपाईँको चाहिँ यो विश्व भूगोलभित्र छ भने जहाँ खराब ज्याप भएर आउँछ, अनि भोलि उहाँले चाहिँ तपाईँको चाहिँ त्यो भोग्नुपर्छ।
जहाँबाट पनि खराब ज्याप हुन्छ। अनि पर्छु, त्यो त पर्छु भन्ने थाहा हुँदा हुँदै पनि मान्छेहरूले कस्तो गर्छन् है, अचम्म
अनि भोलि साइबर क्राइममा पर्छु भन्ने थाहा हुँदा हुँदै पनि होइन त्यो तपाईँको चाहिँ जथाभावी गर्न हुँदैन।
मान्छेहरू।
यसमा चाहिँ आफू पनि नियन्त्रित हुनपर्छ, विवेकले काम गर्नुपर्छ, अचेत भएर हुँदैन, सचेत हुनपर्छ। यो विषयमा देशमा कानुन छ, अरूले मानुन् नमानुन् कमसेकम हामीले चाहिँ मान्नुपर्छ क्या, होइन?
त्यही त, त्यही त, कानुनको अनभिज्ञता क्षम्य हुँदैन फेरि।
क्षम्य हुँदैन।
त्यही त, अनि उहाँहरूले चाहिँ त्यस्तो गर्नुभएको छ। अब यो गगन थापा
त्यस कारणले गर्दा अब यो कुरा आयो। अब अर्को कुरा चाहिँ गगन थापाले हिजोका र अहिलेका प्रधानमन्त्री भन्दा पनि म चाहिँ राम्ररी देश चलाउँछु भनेर चाहिँ यो चाहिँ झोकमा भन्नुभएको।
झोकमा भन्नुभएको
झोकमा नि 1-1.5 महिना अगाडि उहाँलाई गृहमन्त्री बनाउने कुरो थियो।
ए अँ
हेर्नुहोस्, अब शेरबहादुर देउवाले नि पत्याएनन्, त्यही झोकमा अब शेरबहादुर देउवाले नि पत्याएनन्, अब अहिलेको प्रधानमन्त्रीज्यूले नि पत्याउनु भएन।
गृहमन्त्री नपाएको झोक पो हो। अँ अँ
हल्ला चलिसकेको थियो, आइतबार शपथ ग्रहणले भन्न थाले मान्छेले, कसैले बुधबार रे भन्दै थिए होइन।
तपाईँले जस्तै न्यु रोडमा गएर हजार हजार कोट पनि किन्नुभयो कि?
अनि बिचरा चाहिँ तपाईँ दौरा सुरुवाल कोट पनि सिलाए होलान्। हेर्नुहोस्, अब कति मान्छेबाट त बधाई पनि खाइसकेका थिए होलान् अग्रिम रूपमा। मैले पनि ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ अलि चाहिँ तपाईँको चाहिँ माथिल्लो तहका मान्छेहरू भेटघाट हुँदाखेरि सबैले चाहिँ ग्यारेन्टी गरिसकेका थिए गगन थापा गृहमन्त्री भनेर,
ग्यारेन्टी ए गगन थापा गृहमन्त्री भने ग्यारेन्टी।
ग्यारेन्टी जस्तो गरिसकेका थिए। जे होस् बधाई सधाईको पनि खाइसकेका थिए होलान् उनले भित्रभित्र चाहिँ। त्यो पनि पाएनन्। त्यस पछाडि त अब केही न केही त भन्नु पऱ्यो। त्यस पछाडि जब कि उहाँ प्रधानमन्त्री हुने बाटो नै बन्द भइसक्यो। नेपाली काङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवा, अनि उहाँको गुटको भोट 32 थियो, उहाँको भोट आयो जम्मा 26।
अनि उहाँ कसरी बन्ने?
आफ्नै गुटकोले पनि उहाँलाई 6 जनाले भोट हालेन। मान्छेहरू भन्छन् ससुराले पनि भोट हालेन भन्छन्। हेर्नु त्यो कति साथ सत्य असत्य के हो, शेरबहादुर देउवाको प्यानलकाले चाहिँ त्यो भन्छन्। त्यस कारणले गर्दा उहाँको चाहिँ मलाई जहाँसम्म लाग्छ यो जुनीमा चाहिँ प्रधानमन्त्री हुने कुरामा फुल स्टप लगाइसक्यो। अब उहाँको अन्तिम इच्छा भनेको चाहिँ के हो भन्दा रबि लामिछाने जतिको चाहिँ उपसहितको गृहसम्म चाहिँ जान पायो भने हुन्थ्यो, होइन भने त तपाईँको लाजै मर्दो भयो नि, ढुङ्गा हानेर रेलिङ भाँचेर
ए प्रधानमन्त्री बन्छु भनेको उपजोडेर पो रहेछ।
उपसम्म हुन पाएँ भने चाहिँ तपाईँको चाहिँ हुन्थ्यो भन्ने उहाँको चाहना।
उपजोड अँ
फेरि उहाँले पहिला बोल्नु भएको छ 55 वर्ष पछाडि म राजनीति गर्दिनँ भन्नुभएको छ।
ए अँ फेरि त्यो पनि गाह्रो पर्ने होला।
हेर्नुहोस् है, 50 भइसक्नुभयो, त्यो पनि गाह्रो छ।
अँ
84 पछाडि अर्को इलेक्सन उहाँले आफूले बोलेको कुरा उहाँलाई भारी पर्दैछ क्या। हेर्नुहोस्, र उहाँले 55 पछाडि म व्यापार व्यवसाय गर्ने हो, अरू अरू चाहिँ काम गर्ने हो, सोसल काम गर्ने हो, राजनीतिबाट चाहिँ तपाईँको सन्यास लिएर बस्ने हो भन्नुभएको छ।
ए
हेर्नुहोस्, यो त अर्काइमा सुरक्षित छ। त्यस कारणले गर्दाखेरि कमसेकम उपसमेत हुन पाइयो भने थापाकाजीको छोरो उप हुँदाखेरि इज्जत जोगिन्छ भन्ने उहाँको होला।
छ।
त्रिचन्द्रमा ढुङ्गा हानेको, गाडी जलाएको, टायर बालेको होइन, गाडी तोडफोड गरेको होला होइन, रेलिङ भाँचेका कुराहरू छ। अब त्यति गर्दा अब 62 63को आन्दोलनमा टाउकै फोरे। हेर्नुहोस्, त्यो गर्दा यति त हुन पाउनु पर्छ मैले भन्ने उहाँको चाहना होला। त्यो नदिए पछाडि चाहिँ कुनै कसको रिसले कुनै कसको काखमा के गरे सु गरे भने आएको होइन, यो चाहिँ त्यस्तो हो क्या। हेर्नुहोस्, त्यही गर्दा उनले चाहिँ अब अहिले चाहिँ अब होइन भने केपी शर्मा ओली प्रधानमन्त्री हुने पक्कापक्की भइसकेको थियो, तर प्रधानमन्त्री चाहिँ प्रचण्ड नै थिए नि।
त्यही त।
नेपाली काङ्ग्रेसको चियापान समारोह भएको थियो, नेपाली काङ्ग्रेसको महामन्त्री द्वयको केपी शर्मा ओलीलाई शिर झुकाउनको कम्पिटिसन थियो। हेर्नुहोस्, यसो गरेर गएका टाढैबाट, अनि फोटै छ त अहिले पनि, भिडियो छ नि।
ए अँ हो त हो, तपाईँ हामीले देखेको हो नि, फोटै छ त। त्यही त,
महामन्त्री द्वय टाढैबाट यसरी आशीर्वाद लिन गएको, केपी शर्मा ओलीले टाढैबाट यस्तो गरिदिएको टाउको।
मैले भन्दा राम्रो देश केपी ओलीले चलाउँछन् भनेर त होला नि, होइन?
अनि त्यो के आशीर्वाद ल्याएको छ के हो?
त्यसै त होइन हो।
मभन्दा जान्ने, मभन्दा राम्रो, मभन्दा क्षमतावान भने होइन, अनि त्यो मान्छेले अहिले चाहिँ गृहमन्त्री बनाएन भन्दैमा चाहिँ तपाईँको चाहिँ त्यो काखमा गएर सु गर्न त मिलेन नि।
त्यही त। त्यही त।
त्यसले गर्दाखेरि यो चाहिँ राजनीति चरित्र हो। त्यही भएर मैले तपाईँलाई पटक पटक भन्छु, राजनीति गर्ने चाहिँ नेताहरूमा, यी पनि पुराना नेताहरूमा चाहिँ तपाईँको चाहिँ इथिक्स भन्ने छैन।
त्यही त।
हेर्नुहोस्,
खै आजकल त नयाँ पुराना पनि सबै उस्तै उस्तै लाग्न थाल्यो हौ।
अब नयाँ को त्यस्तो लाग्यो तपाईँलाई?
गगन थापा नयाँ होइन र, विश्वप्रकाश शर्मा नयाँ होइनन् र?
अनि पुरानो पार्टीभित्रको चाहिँ कहाँ नयाँ त्यस्तो हुन्छ त? हेर्नुहोस्, त्यो पार्टीभित्रको युवा भन्नु न, नयाँ होइन क्या, त्यो पार्टीभित्रको चाहिँ युवा। हेर्नुहोस्, बोतल त पुरानै हो नि, 76 वर्ष पुरानो बोतल छ, अनि नयाँ रक्सी हालेर के गर्नुहुन्छ?
खै अब त्यही त। सुन्नु, अब अर्को कुरा चाहिँ अनि के राप्रपा पनि फुट्न लाग्यो हो त भने, राप्रपामा पनि के के किचलो भयो भन्ने कुरा आइरहेछ।
अब
तपाईँको दस्तावेजै अर्कै बोकेर आए उसले, के भन्छ धवल शमशेरले भन्ने कुरा छ होइन। राजाले आउलान् भनेको बिचराहरू आफै फेरि के राजै राजा मात्रै रहेछन् त्यहाँ पनि जस्तो लाग्यो।
वास्तवमा भन्यो भने यो देशमा कसैको पनि हेर्नुहोस्, ठ्याक्कै राजा नै आओस् भन्ने कसैको पनि चाहना छैन। जो गनिएका छन् नि, बरु जनताको छ, तर जसको नेतृत्वमा राजा आउँछ भन्ने जनताले अपेक्षा गरेका छन् नि, बरु आम जनताले सडकमा आयो भने त्यो सम्भावना छ।
होइन, यस्तो यस्तो रहेछ नि त।
तर यो राजाको चाहिँ नाम बेचेर चाहिँ भजन गाएर रोटी सेकेहरूले यो देशमा राजा ल्याउँदैन। राजा ल्याउने भए कमल थापाले ल्याउँथ्यो, त्योभन्दा पहिला सूर्यबहादुर थापाले ल्याउँथे, त्योभन्दा पहिला लोकेन्द्रबहादुर चन्दले ल्याउँथे। हेर्नुहोस्, अब सूर्यबहादुर लोकेन्द्रबहादुर सबै मिलेर त राजा फालेको। हेर्नुहोस्, त्यति बेला मिलेर फाले होइन त, गणतन्त्र स्वीकार गरे पछाडि।
हो र? त्यो पनि
अनि कमल थापा आफैले मिलेर राजा फालेको, अनि गणतन्त्रको चाहिँ उपप्रधानमन्त्री हुन गए होइन, परराष्ट्रमन्त्री हुन गए होइन।
त्यही त।
अनि राजेन्द्र लिङ्देन आफैले राजा फालेको, हेर्नुहोस्, राष्ट्रपतिसँग शपथ ग्रहण गर्न गए होइन। राजा मान्ने मान्छेले राष्ट्रपति भएन जान्छ भने क्या, नारायण छिर्नुपर्ने मान्छेले शीतल निवासमा छिर्छ।
त्यही त।
अनि त्यसले गर्दा यो सबै के हो भन्दा रोटी सेक्ने कुरा हो। राजाको भजन गाउने चाहिँ तपाईँको चाहिँ यतातिर चाहिँ तपाईँको हसुर्ने, हेर्नुहोस्, चोरो बाटोबाट हसुर्ने जसरी हुन्छ सिंहदरबारको गेटबाट भित्र छिर्ने वातावरण बनाउने हो।
यो सब त्यही त,
राजाको नाम बेचेर भए पनि, राष्ट्रियताको नाम बेचेर भए पनि, धर्मको नाम बेचेर भए पनि। त्यही गर्दा उहाँहरूको कुरा चाहिँ तपाईँको चाहिँ हामीले पत्याउनु जरुरी छैन।
सबैको आफ्नो स्वार्थ।
त्यही भएर म एकचोटि चाहिँ तपाईँको चाहिँ यो नैका भन्ने ठाउँमा जाँदाखेरि त्यहाँ एकजना पुराना बाजेले भन्थे कि चुनावको बेलामा, ब्रह्मा विष्णु महेश्वर सबै चोरै चोर, यो कोही पनि ठिक छैन, प्रचण्ड ओली चाहिँ तपाईँको शेरबहादुर कोही पनि ठिक छैन, सबै समान हो भन्थे।
ए
हो कि क्या हो जस्तो लाग्न थाल्यो मलाई।
हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।